नमस्ते सम्पूर्णमा यो विशेष समयमा सदा जस्तो आज पनि नमस्कार र अभिवादन टक्राउन चाहन्छु। लाग्छ तपाईहरूकै साथ अनि हौसला मायाबाट यस अभियानले नयाँ उचाइ चुम्यो। यो छोटो समयमा यस अभियान लगभग 50% को सफलतामा पुगेको छ। लगभग 50% सफलता दिलाउन दिनरात रूपमा देश विदेशबाट अहोरात्र अभियान चलाइदिने सम्पूर्ण प्रिय मनहरूप्रति यस अभियानको अभियन्ता म अर्जुन भुसाल उच्च आदर गर्न चाहन्छु। तपाईहरूप्रति सम्मानका ती शब्दहरू समर्पण गर्न चाहन्छु, समर्पित गर्न चाहन्छु। तपाईहरूकै देनबाट बिनोद बचाउ अभियान करिब 50% को सफलतामा पुगेको छ। बाँकी 50% को सफलता अब हामीले केही समयमै लिनेछौँ र त्यो सफलतासँगै एउटा युवा परदेशको जेलमा छटपटाएको युवालाई नयाँ जीवन दिलाउने हामी तयारी अवस्थामा छौँ। यो तपाईँहरूलाई अपडेट गराउन अहिले म तपाईँहरूको माझमा जोडिएको छु। त्यसकारण तपाईँहरू सबैले यो म्यासेजलाई अत्यधिक मात्रामा सबै तपाईँहरूका प्रिय मनहरूसम्म पुर्याउनुहोला। प्रिय मनसम्म पुर्याइदिएर यो म्यासेज सेयर गरिदिनु होला। र आज तपाईँहरूलाई छलफल गर्न आएको छु, निकै नै छलफल छ। अब बाँकी अभियानलाई सम्पन्न गर्न तपाईँ हामी कसरी अघि बढ्नुपर्ने हो, कुन कुन ठाउँमा कसरी पहल गर्नुपर्ने हो, यी यावत विषयवस्तु तपाईँहरूसँग कुरा गर्नेछु, छलफल गर्नेछु। उस्तै छ भिडियो, हिजो पनि अस्ति जस्तै भिडियो नै हो, उही नै हो, हाम्रो एउटै म्यासेज छ। तर त्यसकारण अरू अभियानका बारेमा कुरा गर्दैनौँ, त्यसकारण यही अभियानका बारेमा कुरा गर्न आएका छौँ। र स्पेसल्ली एउटा रिक्वेस्ट गर्न चाहेँ, धेरै ठाउँमा अभियान चलाउनु भएको छ भन्ने कति खबर आएको छ, विभिन्न ठाउँमा अभियान चलेका छन् भन्ने खबर आएको छ। तर तपाईँहरूले आजका दिनसम्म या भोलिसम्म कलेक्सन गर्ने रकमहरू एकमुष्ट रूपमा पठाइदिनु होला। जति कलेक्सन भएको छ त्यो रकम छिटोभन्दा छिटो हामी माझ पठाइदिनु होला, किनकि हामीलाई अब प्लानिङ गर्नुपर्ने हुन्छ, हिसाब कसरी कहाँबाट कसरी सङ्कलन हुँदैछ यसको यथेष्ट हामीले तयार गर्नुपर्ने हुन्छ, डाटा तयार गर्नुपर्ने हुन्छ। त्यसकारण तपाईँहरूको माझमा कलेक्सन भएका रकम, तपाईँहरूले सङ्कलन गरेका रकमहरू छिटोभन्दा छिटो केही दिनभित्रै पठाइदिनु होला र फेरि बाँकी कलेक्सन गर्नुहोला। तर जति कलेक्सन छ, आज 10,000 होस् या 15,000, 20,000 होस् या 30,000, जति अहिलेसम्म कलेक्सन गर्नुभएको छ त्यो रकम छिटोभन्दा छिटो हामी थिम पठाइदिन म तपाईँहरू सबैलाई अनुरोध गर्छु। तपाईँहरू देशका विभिन्न कुनामा हुनुहुन्छ, घर छोडेर, आफ्नो परिवार छोडेर आज विदेशिँदै गर्दा पनि यो राष्ट्रमा पर्ने पीडा, यो देशमा परेका हरेक विपत्तिहरूमा तपाईँहरू एउटा ठुलो माध्यमका रूपमा, ठुलो एउटा खम्बाका रूपमा, गरिबी आवाजका रूपमा उभिदिनु भएको छ। त्यसैले हरेक यात्राले एउटा गतिलो रूप तय गरेका छ। त्यसकारण हिजोसम्म सुनसान जस्तो बनेको यो माहौल एकाएक 3 हप्तामा करिब 40 लाख कलेक्सन गर्न सफल भएको छ। विभिन्न ठाउँका रकमहरू आउन बाँकी नै छन्। हामीले मोटामोटी विभिन्न ठाउँका व्यक्तित्वहरू, विभिन्न अभियन्ताहरूले कलेक्सन गरेका रकमहरूलाई सबैलाई कन्भर्ट गर्दै गर्दा 40 लाख एराउन्ड, 40 लाखको एराउन्डमा हामीले कलेक्सन गर्न सफल भएका छौँ। त्यो मानेमा खुसी लागेको छ। म जस्तो एउटा युवाले यस अभियानलाई बाहिर सामाजिक सञ्जालमा भाइरल बनाएर विभिन्न माध्यमहरूमा पहल गरेर आज आफ्नो पहलमा यो अभियान सम्पन्न हुँदै गर्दा, आफ्नो पहलमा यो 40 लाख कलेक्सन हुँदै गर्दा निकै ऊर्जा आउँदो रहेछ। जीवनका सामाजिक अभियानमा यो उमेरमा समाज राष्ट्र बनाउनुपर्छ, दुःख पाएका नागरिकलाई साथ दिनुपर्छ भनेर जसरी जुट्ने एउटा कमिटमेन्ट गरेर केही समयदेखि म सामाजिक अभियानमा लागिराखेको छु। यो सबै तपाईँहरूको then हो, तपाईँहरूको हौसला हो, तपाईँहरूको साथ हो, तपाईँहरूको माया हो। यो मायालाई मैले कहिल्यै पनि भुल्न दिने छैन, बिर्सिने छैन। पहिला तपाईँहरूलाई मैले अनुरोध गर्न आइराखेको छु कि तपाईँहरूले विभिन्न ठाउँमा कलेक्सन गरेका रकमहरू छिटोभन्दा छिटो सम्बन्धित हाम्रो खातामा या सम्बन्धित हामी व्यक्तिलाई पठाइदिनु होला। हामी यस अभियानका अभियन्ताहरू हौँ। हामीले हरेक जिम्मेवारी भोलि हरेक प्रश्नहरूको सामना गर्न पर्ने गरी हिँडेका छौँ। हरेक सामना गरेर हरेकलाई हरेक प्रश्नको जवाब दिने गरी हामी यस मोमेन्टमा जोडिएका हौँ। त्यसकारण तपाईँहरूलाई लाग्न सक्छ यो अभियान के होला, कसो होला, यो अभियान कस्तो बन्ला भन्ने लाग्न सक्छ। त्यसकारण प्लिज सबै अभियन्ताहरू, सबै देश विदेशमा बस्ने हरेक नागरिकहरू जसरी एउटा ऊर्जाका साथ, जसरी एउटा उमङ्गका साथ, जसरी एउटा मोमेन्टलाई सफल बनाउनुपर्छ भनेर जुट्नु भएको छ, यो आफैमा ठुलो कुरा हो। हामीले राष्ट्र निर्माणको यात्रामा हामीले आफैलाई पहल गऱ्यौँ।
यो 40 लाख कलेक्सन गर्दै गर्दा धेरै व्यक्तित्वहरू, धेरै देश विदेशमा रहने धेरै व्यक्तित्वहरूको सहयोग छ। प्रत्येकले सहयोग गर्नुभएको छ, प्रत्येकका सहयोगले यो अभियान सम्पन्न हुँदैछ। त्यसकारण यो अभियान अब केवल एउटा व्यक्तिको होइन, यो 3 करोड नेपालीको अभियान बनेकै कारण आज सफलताको एउटा नयाँ बिन्दुमा पुगेको हो। त्यसकारण यो बिन्दुमा पुर्याइदिन अहोरात्र जुट्ने, अहोरात्र पहल गर्ने तपाईँ सबै सम्मानको पात्र हुनुहुन्छ, तपाईँ सबै आदर्शको पात्र हुनुहुन्छ, तपाईँहरू सबै भगवान रूपी मानव हुनुहुन्छ। यही मानवका कारण यो यात्रा एउटा उचाइ पुग्यो, यो यात्राले एउटा गर्विलो यात्रा चुम्यो, यो यात्राले एउटा नयाँ उचाइ चुम्यो। करिब 40 लाख, सोच्नुहोस् त, 40 लाख रुपियाँ कलेक्सन गर्ने कुरा आफैमा मजाक कुरा छैन। आज वालेट खोलेर, अर्काको वालेट खोलेर मनी झिक्ने कुरा आफैमा रमाइलो कुरा छैन। हामीले कठै भन्छौँ, आँखाबाट आँसु पनि झर्न सक्छ, तर आफ्नो वालेट, आफ्नो पर्स झिकेर पैसा दिने कुरा भनेको सामान्य कुरा छैन। आज सयौँ व्यक्तिको मन जितेर हामीले यो अभियान सम्पन्न गर्न खोज्दैछौँ। धेरैले धेरै कुराहरू भन्नुहुन्छ, कतिले अर्जुन भुसालको खातामा पैसा जम्मा भएको छ भन्नुभएको छ। मसँग जम्मा भएका हरेक हिसाब तपाईँहरूले पाउनुहुनेछ, हरेक एक एकको हिसाब दिनेछु। ढुक्क हुनुहोस्, विश्वास तपाईँहरूको मर्न दिने छैन, साथ तपाईँहरूको मर्न दिने छैन। त्यसकारण तपाईँहरू सबैको साथबाट अभियानलाई सम्पन्न गराउन सक्छौँ कि भनेर जुटेका हौँ। र आज पनि मैले आफ्नो पहलमा कलेक्सन भएको 6,57,000 आज परिवारको रोबरमा सार्वजनिक गरेको छु। अस्ति केही दिन अगाडि लगभग 8 लाख रुपियाँ घोषणा गरिसकेर त्यो दिइसकेको छु। हाम्रो समितिको खातामा मैले जम्मा गरिसकेको छु। आदरणीय ज्वाला सङ्ग्रौला दिदीको पहलमा सङ्कलित रकम पनि अब हामीले केही दिनमा हस्तान्तरण गर्दैछौँ। यी सबै क्षेत्रबाट हाम्रो अभियान सफलताको एउटा नयाँ बिन्दुमा छ, नयाँ उचाइमा छ। हामीले बारम्बार एउटै शब्द भनेका छौँ, 82 लाख रुपियाँभन्दा 1 रुपियाँ बढी कलेक्सन हुने छैन। यो कुरा तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। कैयौँ यस्ता ब्लड मनीका अभियान चले, कैयौँलाई जोगाउने अभियान चले, कैयौँमा घोटाला भएका, कैयौँमा हिनामिना भएका समाचार मैले बारम्बार सुनेको छु। त्यस्ता घटना बिनोद राणाबाट बचाउ अभियानमा हुने छैन। यो पनि म वचनबद्धता व्यक्त गर्न चाहन्छु, म प्रतिबद्ध हुन चाहन्छु, प्रतिबद्धता गराउन चाहन्छु कि ढुक्क हुनुहोस्, यो बिनोद बचाउ अभियानमा 1 रुपियाँ हिनामिना हुने छैन, 1 रुपियाँ हिनामिना हुने छैन। ढुक्क हुनुहोस्, यो नमुना अभियान बन्नेछ। यहाँ महान व्यक्तित्वहरू जोडिनु भएको छ, आदरणीय ज्वाला सङ्ग्रौला दिदी जोडिनु भएको छ, आदरणीय ईशा गुरुङ दिदी जोडिनु भएको छ, यस्तै गरी कृष्ण थापा दाई लगायत सबै सामाजिक अभियन्ताहरू देश विदेशमा बसेर आफ्नो छुट्टै पहिचान बनाउन सफल सामाजिक अभियन्ताहरू बिनोद बचाउ अभियानमा लाग्दै गर्दा हामीले यसलाई एउटा नमुना अभियानका रूपमा समाज राष्ट्रमा प्रवाह गर्नुपर्छ भन्ने हेतुले पनि बारम्बार सोचिराखेका छौँ। 82 लाख रुपियाँभन्दा 1 रुपियाँ बढी उठ्न दिने होइन भनेर लागिराखेका छौँ। त्यसैले भन्न चाहे कि तपाईँ कलेक्सन भएका रकम जे जति छन् त्यो एकमुष्ट रूपमा पठाइदिनु होला। करिब हामीले यो अब हिसाब फाइनल्ली यति भयो है भनेर फाइनल्ली एक चरणको हामीले तपाईँहरूकोमा सार्वजनिक गरेर अब यति बाँकी छ, अब यति पुगेन है, यति कलेक्सन गर्नुपर्ने छ है भनेर अपडेट गराउनेछौँ। त्यो सोच हाम्रो छ। त्यो सोचलाई पुरा गर्नका लागि पनि तपाईँले आफ्नो ठाउँबाट पहल गरेका रकमहरू, तपाईँहरूले आफ्नो ठाउँबाट जुटाएका रकमहरू प्लिज छिटोभन्दा छिटो, छिटोभन्दा छिटो हामी कहाँ तपाईँहरूलाई पठाइदिनु हुन पनि अपिल गर्छु, अनुरोध गर्छु। तपाईँहरूलाई थाहा नै छ हाम्रो खाता नम्बर, हाम्रो कन्ट्याक्ट नम्बर, मेरो एड्रेस तपाईँहरू सबैले लिनुभएको छ। त्यसकारण तपाईँहरू सबैलाई जानकारी भएको कुरा म अवगत नै छ। त्यसकारण तपाईँहरू सबैले कन्ट्याक्ट गरेर छिटोभन्दा छिटो यस अभियानलाई सम्पन्न गर्न जुट्नुहोस्। र केही व्यक्तित्वहरूले अहिले इमोमा कल गर्दै हुनुहुन्छ, प्लिज केही समय नआत्तिनु होला है, केही समय नआत्तिनु होला, धैर्य हुनुहोस्। 24 दिनमा 82 लाख भयो, आहा खुसी छौँ। यो सबैको साथ सहयोग, पक्कै पनि धेरै नेपालीको साथ छ, यहाँ धेरै धेरै व्यक्तित्वहरूको साथ छ। आज विश्वका करिब 12-13वटा देशमा अभियान चलेको छ। आज परिवारले खाने के हो थाहा छैन, आफ्नो खर्च के हो थाहा छैन, तर बिनोद भाइलाई जोगाउनुपर्छ, बचाउनुपर्छ, स्वदेशमा ल्याउनुपर्छ भनेर आज कसैले थोरै होस् या धेरै सहयोग गर्नुभएको छ। आज दिनरात रूपमा विदेशमा बस्ने दाईहरू या दिदीहरू यो अभियानलाई सम्पन्न गर्न जुट्नु भएको छ। स्वदेशमा त्यस्तै मुभमेन्ट चलेको छ। स्वदेशमा सानसाना भाइ बहिनीहरू सांस्कृतिक कार्यक्रम गर्न जुट्नु भएको छ। कलेज कलेजमा डोनेसन बक्स लिएर जुट्नु भएको छ। त्यसकारण यी सबै तपाईँहरूको देनले हो। आदरणीय ईशा गुरुङ दिदी व्यस्त हुनुहुन्छ भन्ने मैले जानकारी पाएको छु, तर दिदी यस अभियानलाई सम्पन्न गर्नका लागि मैले अनुरोध गर्न आएको हुँ। आजसम्म विभिन्न ठाउँमा कलेक्सन भएका रकमहरू भोलिका दिनसम्म हामी माझ पठाइदिनु होला। केही रकम उठ्दैछ भने पनि ठिक छ, उठ्न दिनुहोस्, तर अहिलेसम्म कलेक्सन भएका रकमहरू एकमुष्ट रूपमा सबैले पठाएर हामीले आधिकारिक समितिमा जम्मा गर्नेछौँ र अब एकमुष्ट यति जम्मा भयो, यति जम्मा भयो, अब हामीलाई यति जम्मा गर्नुपर्ने छ भनेर एउटा प्रेस विज्ञप्ति हामीले निकाल्ने तयारी गर्दैछौँ, एउटा विज्ञप्ति वक्तव्य निकाल्ने तयारी गर्दैछौँ। त्यसैले प्लिज यस अभियानलाई नमुना बनाइदिनका लागि पनि तपाईँले आफ्नो ठाउँमा कलेक्सन भएका रकम छिटोभन्दा छिटो सम्प्रेषण गरिदिनु होला। यसलाई हामीले एक कार्यक्रमको बिच सबै हस्तान्तरण गरेर यति जम्मा भयो, समितिको खातामा यति जम्मा भयो र अब यति यति कलेक्सन गर्नुपर्ने छ भनेर हामीले एउटा प्रेस वक्तव्य जारी गर्ने तयारीमा छौँ। यसका लागि तपाईँहरूको साथ मिलोस्, हौसला मिलोस्। एक रुपियाँ एक रुपियाँ हिनामिना दिने छैनौँ, हुन दिने छैनौँ, ढुक्क हुनुहोस्। र कतिलाई फेरि जानकारी गराउन चाहेँ, मेरो खातामा जम्मा भएको छ, लाग्ला अर्जुन भुसालको खातामा जम्मा भएको के होला भन्ने लाग्ला, मसँग जम्मा भएको पैसा यस अभियानको पैसा हो, ढुक्क हुनुहोस्। म यस अभियानको मुख्य अभियन्ता हुँ। यस अभियानलाई बाहिर ल्याएर यस्तै एउटा सञ्चार माध्यममा जसरी ल्याउन सफल भएँ, यस अभियानलाई यो ठाउँमा ल्याउँदै गर्दा मैले हरेक जिम्मेवारी वहन गरेको छु, हरेक पाटाहरूबाट यस अभियानलाई निहालिराखेको छु, यस अभियानलाई सम्पन्न गर्न जुटिराखेको छु। त्यसकारण तपाईँहरू सबैलाई मेरो अनुरोध छ, कसैले दुई मन नसोच्नुहोस्। यो अभियानलाई कसैले गिराउन खोज्नु भयो होला, कसैले नराम्रो बनाउन खोज्नु होला, कहिल्यै पनि त्यस्तो कसैले नसोच्नु होला। तपाईँले सानो केही नराम्रो भनिदिनु भयो भने मात्र यस अभियान पनि बिग्रिन सक्छ र एउटा युवा परदेशको भूमिमा सदाका लागि विलिन हुन सक्छ। त्यस्ता कुराहरू छन्। त्यसकारण यो रमाइलो एक दिन मजाको कुरा, एक दिन एकछिन हाँसो मजाको कुरा छैन, यो धेरै सिरियसली कुरा छ। सोच्नुहोस्, मनन गर्नुभएको छ अनि सेयर गर्न चाहिँ नबिर्सिनु होला। यो भिडियोलाई अत्यधिक मात्रामा सेयर गर्नुहोस्, अत्यधिक मात्रामा सेयर गर्नुहोस्। र तपाईँहरूलाई कल जो खुला ओपन गरेको छु, कोही व्यक्तित्वहरू कलमा आएर आफ्ना कुराहरू राख्न चाहनुहुन्छ भने पनि तपाईँहरूलाई म जोड्न चाहेँ। र आजको बसाइमा मैले आदरणीय कृष्ण दाईलाई जोड्ने प्रयास गर्दैछु। सम्भवतः मैले केही व्यक्तित्वहरू जोड्ने प्रयास गर्दैछु। तपाईँहरू कोही इन्ट्रेस्टेड हुनुहुन्छ कलमा जोडिएर कुरा गर्न चाहनुहुन्छ भने तपाईँहरूलाई मैले जोड्न तयार छु। कोही कलमा जोडिएर यस अभियानका बारेमा केही बोल्न चाहनुहुन्छ भने पक्कै पनि ज्वाला दिदी, यो बिनोद भाइको जीवनसँग जोडिएको अभियान हो, सबै सकारात्मक बनाऊ, ओ सबै सकारात्मक बन्नुहोस्। एउटा कुरा के रहेछ भने जसले जति राम्रो काम गरे पनि कसैको नजरमा त्यो नराम्रो लाग्दैछ भने उसलाई जेलस भयो, उसको प्रगति देखेर जेलस भयो भने अटोमेटिकली त्यो जति राम्रो काम गरे पनि नराम्रो भइदो रहेछ। समाज त्यस्तो छ। त्यसकारण कसैको प्रगतिमा, कसैले गर्ने अभियानमा कोही डाहा नगरौँ। सक्छौँ गरौँ, सक्दैनौँ साथ दिउँ, नसके विरोध चाहिँ नगरौँ। हामी आफू पनि गर्न नसक्ने र अरूलाई पनि विरोध गर्छौँ भने समाजले हामीबाट के पाउन सक्छ? सोचौँ, हामीले आफ्नो क्षमतालाई बाहिर ल्याएर गर्न सक्ने बनाऔँ, गरेर देखाउन सकौँ न। अरूका अभियानलाई विरोध गर्ने, अरूका अभियानलाई तुसारापात गर्ने काम नगरौँ। सक्छौँ गरौँ, गरेर देखाउँ। म त्यस्ता महान व्यक्तित्वलाई यो स्यालुट गर्न चाहन्छु। तर काम नगर्ने, आफूले काम गर्न पनि नसक्ने, आफूले अभियान चलाउन पनि नसक्ने, तर अरूले चलाएका अभियानलाई असफल बनाउन खोज्ने, अरूले चलाएका अभियानलाई बिगार्न खोज्ने केही जमातहरू पनि समाजमा देखेको छु। त्यस्ता जमातहरूलाई मेरो सुझाव छ, अग्रजहरू, तपाईँहरू राष्ट्र निर्माणको अभियानमा आफैले पहल गरिदिनुहोस् न, तपाईँहरूले अभियान चलाइदिनुहोस्, म सहयोग गर्न तयार छु। म खुलेर तपाईँहरूको अभियानमा सहयोग गर्छु, खुलेर तपाईँहरूको अभियानमा साथ दिन्छु। आजका दिनसम्म कसैको अभियानलाई विरोध गरेर हिँडेको छैन, कसैलाई नराम्रो भनेर हिँडेको छैन, कसैका कुरा काटेर हिँडेको छैन। त्यस्तो नेगेटिभ सोचाइ राखेर अघि बढेको म अर्जुन होइन। मैले सबै अघि बढ्नुपर्छ, सबैले राम्रो काम गर्नुपर्छ, सबै युवाहरू एउटा मोमेन्टमा होमिनुपर्छ भनेर बारम्बार सबैलाई एउटा ऊर्जा दिने मान्छे म हुँ। तर त्यसकारण तपाईँहरूले मैले चलाउने अभियानलाई तपाईँहरूले नेगेटिभ सोच्नुपर्ने आवश्यकतै छैन। आफ्नो काम गर्नुहोस्, आफ्नो जागिर गर्नुहोस्, आफू व्यस्त बन्नुहोस्। मेरो व्यक्तिगत पाटोलाई निहालेर, मेरा अभियानलाई निहालेर धेरै टाउको दुखाइ नगर्नुहोला। चिर निन्द्रा किन हराम गर्नुहुन्छ? निन्द्रै नलाग्ने नबन्नुहोस्। म एउटा सामान्य केटा, म के नै हुँ र, तर मेरा कारणले कतिका निन्द्रा हराम भएका छन्, कतिलाई निन्द्रा लाग्न छोडेको छ। प्लिज निन्द्रा लागोस्, आरामले सुत्नुहोस्। बाआमाको सपना होला, भोलि उठ्दाखेरि अनुहार कालो बन्ला, त्यसकारण उज्यालो बन्नुहोस्। पटक पटक मैले गरेका अभियानलाई दिनरात सोचेर टाउको दुखाइको विषय नबनाउनुहोस्। मैले एक एकको हिसाब दिनेछु, एक एकको जानकारी दिनेछु। म त धरातलको छोरा हुँ, मेरो पनि परिवार छ, समाज छ, राष्ट्र छ। मैले पनि एउटा इज्जत के हो, परिवार के हो, समाज के हो, त्यो राम्रोसँग चिनेको एउटा परिवारमा जन्मिएको छोरा हुँ। त्यसकारण तपाईँहरू सबैलाई अनुरोध छ, गर्न सक्नुहुन्छ तपाईँहरूले गर्नुहोस्, म साथ दिन्छु के, खुलेर साथ दिन्छु। होइन भने सामान्य कुराहरूलाई लिएर अर्जुनका खातामा पैसा जम्मा भए के गर्ला, यस्ता यस्ता यी हास्यास्पद कुराहरू गरेर आफूले आफूलाई खरानी नबनाउनु होला। यो पनि तपाईँहरूलाई म फेसबुक लाइभ मार्फत सुझाव दिन चाहन्छु। राष्ट्र निर्माणको यो यात्रा हो। आजका दिनसम्म मैले आफ्नो पहलमा यो अभियान चलाउँदै गर्दा, हाम्रो एउटा टिमले चलाउँदै गर्दा जति पैसा कलेक्सन गर्न सफल भएँ, यो मैले गरेको होइन, आम सहयोगी मनको साथले हो। लाग्छ म माध्यम हो, मलाई विश्वास गरेर पैसा पठाइदिनु भयो, विश्वास गरेर पैसा पठाइदिएको मैले नलिएर कसले दिने त, मैले बाटामा फालौँ त। त्यसकारण विश्वास गरेर विश्वासकै साथ ग्रहण गर्नेछु, विश्वासकै साथ। त्यो विश्वास एक दिनका लागि छैन, केवल बिनोद बचाउ अभियानका लागि मात्र छैन, कैयौँ अभियानमा त्यस्तै विश्वासहरूलाई लिएर, कैयौँ अभियानमा त्यो मोमेन्टलाई लिएर मैले अभियानलाई नयाँ उचाइमा पुर्याउनेछु। ढुक्क हुनुहोस्। त्यसकारण आउनुहोस्, सबै मिलेर यो अभियान सफल बनाउनु। धेरैका कमेन्ट छन्, धेरैले लेख्दै हुनुहुन्छ, प्लिज इमोमा अहिले कल डिस्टर्ब नगर्नु होला। मैले बारम्बार एउटै व्यक्तिलाई भनिराखेको छु, कल हान्नु भएको छ, परदेशी नाम छ उहाँको, तर उहाँले बारम्बार कल हान्नु भएको छ। प्लिज अहिले केही समय कल नगर्नु होला। म तपाईँलाई भने म विशेष लाइभमा छु, यो महत्त्वपूर्ण लाइभ छ। र अर्को कुरा, यो अभियानमा कैयौँ व्यक्तित्वहरूले अभियान चलाउँछु भनेर बारम्बार कुरा गर्नुभएको छ। बारम्बार मसँग अर्जुनजी, अर्जुन भाइ, अर्जुन दाई हामी अभियान चलाउन चाहन्छौँ भन्नुभएको छ। प्लिज तपाईँहरूले आधिकारिक रूपमा आफ्नो डिटेल, आफ्नो नागरिकता, आफ्नो डकुमेन्ट सबै प्रोभाइड गर्नुहोला। यो अभियानमा भोलिका दिनमा एक रुपियाँ तलमाथि भयो भने जवाबदेही हामी हुन्छौँ कि हामी हुन्छौँ। यसरी दिनदिनै आज आफ्नो व्यस्त जीवनका यी पाटाहरूबाट समय निकालेर यस मोमेन्ट हाँकेको छु। जीवनमा कैयौँले भने होलान् अर्जुन कतिचोटि लाइभ आएको भन्ने पनि होला, हजारचोटि हुनसक्छ लाइभ, किनकि एउटै लक्ष्य छ, यो भाइलाई नयाँ जीवन दिनु छ। यो भाइलाई नयाँ जीवन दिने कार्यमा हामी जसरी हुन्छ मोमेन्ट तताउने कार्यमा छौँ, यो मोमेन्टलाई नयाँ उचाइमा बनाउने कार्यमा छौँ। त्यसैले म लाइभ आउँछु, तपाईँ सेयर गर्न नबिर्सिनुहोस्, कमेन्ट गर्न नबिर्सिनुहोस्, तपाईँहरूले सहयोग गर्न नबिर्सिनुहोस्। सहयोग गर्न चाहिँ तपाईँहरूले बिर्सिनु भयो भने लाग्छ अभियान गाह्रो दिशामा पुग्न सक्छ र भोलिका जीवनमा भोलि एउटा पाटो हुन्छ, सुन्दर समाजको पाटो हुन्छ, राष्ट्र निर्माणको पाटो हुन्छ। त्यसकारण यो कार्य आफैमा महान छ। तपाईँहरू सबैप्रति म अर्जुन विशेष नमन गर्न चाहन्छु। यसै गरी धेरैका कमेन्टहरू, निकै सकारात्मक कमेन्टहरू आएका छन्। मैले केही व्यक्तित्वलाई जोड्न गइराखेको छु। सुनिल दाई, तपाईँको टाइम छ भने आज तपाईँ जोडिन सक्नुहुनेछ। स्मृति, तिमी फ्री छौ, कस्तो छ तिम्रो अभियान? तिमीले पनि विभिन्न ठाउँमा साथीभाइहरूलाई पहल गरेको सुन्दा निकै खुसी लाग्छ। यो उमेरमा, यो मोमेन्ट, यो सामाजिक अभियानको मोमेन्टमा तिम्रा पाइला जसरी अघि बढेका छन् बहिनी, यो मेरो तर्फबाट तिमीलाई सम्मान छ, नमन छ। अझै यसरी नै अघि बढ्नु। सहयोगी मण्डललाई हार्दिक नमन। ग्रेड वर्क लेख्दै हुनुहुन्छ, केपी टप लेख्दै हुनुहुन्छ स्मृतिले। गङ्गा किराँतीले गुड जब भाइ लेख्दै हुनुहुन्छ, पाण्डे यदुले गुड जब ब्रो लेख्दै हुनुहुन्छ, अनि गुड जब ब्रो लेख्नु भएको छ। कृष्ण दाई, पछिल्लो अपडेट के छ? आज कसरी के के अपडेट भइरहेको छ? कृष्ण थापा दाई, तपाईँलाई लाइभमा जोड्नै सम्भव देखिराखेको छैन, तर तपाईँले कमेन्टमा साथ दिएर कमेन्टमा जानकारी गराउनु होला। ठकुरी ममताले धन्यवाद छ सम्पूर्ण सहयोगी मण्डलमा भन्नुभएको छ। लक्ष्मी सिग्देलले साथ सधैँ रहनेछ भन्नुभएको छ। नमन लक्ष्मी, तपाईँप्रति मेरो सम्मान छ। अनि बिर्सेछु ल आएँ सर भन्नुभएको छ गणेश अधिकारी सरले, उहाँप्रति पनि सम्मान छ। त्यसकारण गुड जब ब्रदर लेख्दै हुनुहुन्छ। अनि कलमी भन्दै हुनुहुन्छ, तपाईँहरूले उतैबाट मलाई कल गर्न सक्नुहुनेछ है। हाम्रो सम्भवतः राम्रो काम गर्नेको खुट्टा तान्ने धेरै हुन्छन्, आफ्नो काम गर्नुहोस्, अघि बढ्नुहोस्। पक्कै पनि सर, मैले त्यस्तो खुट्टा तान्यो भन्ने सोचेको छैन, सल्लाह सुझाव हो भन्ने तरिकाले मैले ग्रहण गरेको छु। र पछिल्लो समय धेरैका सहयोगहरू विभिन्न कम्पनीहरूमा अभियान चल्दैछ। अर्जुन सर भन्नुभएको छ बेल्जियममा पनि अभियान चल्दैछ, आज दुबईबाट पनि केही रकम आइपुगेको छ, त्यसै गरी साउदी विभिन्न ठाउँमा अभियान चल्दैछ। सबै राम्रोसँग जुट्नुहोस्, राम्रोसँग जुट्नुहोस्। स्मृति राम्रो चल्दैछ दाजु, सबजनाले साथ दिनुभएको छ, खुसी लाग्छ, जे होस् भन्नुभएको छ। आजको दिन मेरो तर्फबाट 35,000को स्लिप इन्बक्स गरेको छु है भन्नुभएको छ। ओके दाइ, त्यो इनबक्समा मैले हेरिसकेको छु। Thank you so much Krishna दाई, तपाईँप्रति मेरो सम्मान छ र खुसी लागेको छ। एउटा यो उमेरमा यो अभियानलाई सफलताको एउटा बिन्दुमा करिब 50% सफल बनाइसकेका छौँ र केही ठाउँमा उठेका रकमहरू आउन मात्रै बाँकी हो, तर पनि करिब 40 लाख हामीले जम्मा गरिसकेका छौँ। यो सबै आदरणीय व्यक्तित्वहरूको साथले हो, आदरणीय व्यक्तित्वहरूको हौसलाले हो। उहाँहरूप्रति सिङ्गो अभियान, सिङ्गो मोमेन्ट उच्च आदर गर्न चाहन्छ। अनि गोविन्द शर्माले हजुरलाई नम्बर लेखिदिनुहुन्छ, कसरी कल गरौँ भन्नुभएको छ। अशोक कार्की सरले गुड ब्रो लेख्नु, धेरै राम्रो काम भन्नुभएको छ। साउन्ड आएको छैन दाजु भन्नुभएको छ। भाइ किन साउन्ड आएन? साउन्ड आउनु आएको छैन र साउन्ड आउनु पर्ने है। धेरै राम्रो कामका लागि पर्नु भएको छ हजुरहरू भन्नुभएको छ। सबै लागि परेका छौँ सर, म मात्र होइन, तपाईँहरू सबैको साथ हो, तपाईँहरू सबै लाग्नु भएको छ, केवल म मात्र होइन, सिङ्गो आम युवा जगत लागेको छ, आम युवा मोमेन्ट लागेको छ। यो अर्जुन भुसाल मात्रै लागेको अभियान होइन, तपाईँ मात्रै लागेको अभियान हो। दाइ म पनि केही रकम सङ्कलन गर्दैछु है भन्नुभएको छ। कति के रकम सङ्कलन हुँदैछ लक्ष्मी, जानकारी गराउनुहोस् न है। लक्ष्मी सिग्देल, तपाईँका सामाजिक कामलाई सधैँ उच्च सम्मान, तपाईँलाई विश्वास गरेर सहयोग गर्नुहुने मनकारीहरूप्रति नमन र मलाई विश्वास गरेर जसरी जसले सहयोग गर्नु भएको छ, निकै नै झन् काम गर्ने ऊर्जा आएको छ, निकै नै एउटा सपोर्ट गर्ने ऊर्जा आएको छ। सानो त नहुनु पर्ने मेरो साउन्ड आएको छैन र क्लियर भन्नुहोस् त। सानो आयो भन्नुभएको छ, के छ साउन्डको अवस्था के छ मलाई अपडेट गराउनुहोस् त। साउन्ड कमेन्टमा लेख्नु त। तपाईँको नम्बर दिनुहोस् न, म दुबईबाट भन्नुभएको छ। मेरो नम्बर 9855054341 है। लक्ष्मी छेत्री चौहानजी राम्रो आएको छ लेख्नु भएको छ। आदरणीय मेरो जयन्ती दिदी, दिदी नमन है दिदी, सुनिएको छ भन्नुभएको छ। लक्ष्मी सिग्देलले 15,000 जति सङ्कलन भएको छ भन्नुभएको छ। नमन लक्ष्मी। यसरी सबै युवा पङ्क्तिहरू जुट्नु भएको छ, यसरी सबै युवा पङ्क्तिहरू यो मोमेन्टलाई सफल बनाउन जुट्नु भएको छ। सबै युवा पङ्क्तिका कारण यो अभियान सफल हुँदैछ। लाग्छ एउटा यस अभियान यसरी सफल बन्न पुग्दैछ कि म एउटा सोचिरहेको छु कि लगभग यो 21-22 दिनमा 40 लाख कलेक्सन गर्नका लागि हाम्रा अभियन्ताहरू लाग्नु भएको छ। ज्वाला दिदी, ईशा दिदी, स्वयं म, हाम्रो शिशिरजी सबै लागेका छौँ। सबैको पहल मिलेको छ। बेल्जियममा, हाम्रो दुबईमा शिव दाई, शेखर दाई, धेरै अभियन्ताहरू, मिलन दाई, सबैको एउटा पहलमा अभियान एउटा उत्कृष्टको बिन्दुमा पुग्नु, यो समयमा यो 2 हप्ता 3 हप्तामा 40 लाख उठ्नु, अब बाँकी जम्मा 42 लाख कलेक्सन गर्नुपर्नेछ। त्यसकारण यो 42 लाख कलेक्सन गर्नका लागि हामी सबै अझ जोड्दैछौँ। मैले कैयौँ अभियानलाई रोकेको छु। कैलालीमा विद्यालय अभियान सम्पन्न हुने अवस्थामा पनि केही समय बन्दै गरेको अभियानलाई केही समय रोकेर म यस अभियानमा केन्द्रित छु। त्यसकारण यो अभियान अझ महत्त्वपूर्ण सोचेँ, यो अभियान सम्पन्न हुनुपर्छ भनेर सोचेर यो मोमेन्ट हाँक्दै गर्दा सबैको यति धेरै ऊर्जा मिल्यो। अर्जुन भाइ नआत्तिनुहोस् है, हाम्रो साथ छ, तपाईँलाई हाम्रो साथ छ, तपाईँहरूको टिमलाई हाम्रो साथ छ भनेर जसरी भन्नुभएको छ, आज कहिल्यै चिनजान नभएको सम्बन्ध बनेको छ, एउटा साथीत्व कमाइएको छ, माया कमाइएको छ। आज कैयौँ दिदी कमाएको छु, कैयौँ दाई कमाएको छु, कैयौँ भाइ कमाएको छु, कैयौँ बहिनी कमाएको छु, कैयौँ साथी कमाएको छु। यही नै मेरो जीवन, समाज, राष्ट्रका लागि ठुलो छ। म व्यक्तिगत जीवनका हरेक पाटाहरूलाई त्यागेर हिँडेको मान्छे हो। मैले आफ्ना सुनौला अवसरहरूलाई त्यागेर यो मोमेन्टमा हिँडेको छु। कसैले सानो आयो भन्नुभएको छ, कसैले केही सुनिएन भन्नुभएको छ। प्रष्ट रूपमा मैले के हो जान्न चाहेँ है। दिप्सन केडी सर, सुनाउनुहोस् के छ नयाँ नौलो, कस्तो हुँदैछ, जानकारी गराइदिनुहोस् दिपसन सर तपाईँले पनि। नभएको सम्बन्ध भनेको छ, एउटा साथीत्व कमाइएको छ, माया आज कैयौँ दिदी कमाएको छ, कैयौँ दाई कमाएको छ, कैयौँ भाइ कमाएको छ, कैयौँ बहिनी कमाएको छ, कैयौँ साथी कमाएको छ। सानो नहुनु पर्ने है सर, तपाईँहरूले पहिलाभन्दा अलिक सानो आएको छ, के बाट आउन चाहिँ आएको छ भन्नुभएको छ। मलाई कल गरेर कसरी कलमा डिस्टर्ब गरेको कारण यो भएको हो। यता कोरियाबाट पनि मिलिजुली ग्रुपमा प्लस लागिरहेका छौँ भाइ भन्नुभएको छ। ओके दाइ, ओके हुन्छ दाइ, सबै लाग्नुहोस् है, सबैले पहल गरिदिनुहोस् है। मैले ट्राई गर्दैछु, यहाँ देखिराखेको छैन, अलिकति स्लो देख्दैछु, आवाजलाई हेर्दैछु मैले। इमो कल आएको हुनाले साउन्ड कम आएको हो अर्जुन भाइ भन्नुभएको छ। पक्कै पनि दिदी, यो इमो कलमा जसरी डिस्टर्ब गर्नुभयो त्यस कारणले पनि कोही कल सानो भएको हो, आज अलिकति सानो आएको छ पक्कै पनि। यो कुरालाई मैले सहर्ष ग्रहण गरेको छु। जसले सानो सुनेको उसैको मोबाइल क्र्याप्स हामीले त राम्रै सुनिएको छ भन्नुभएको छ। पक्कै पनि कसैलाई राम्रो छ, कसैलाई ऊ भएको छ, जे होस् यही आवाजलाई जसरी सुन्नु भएको छ सुनिदिनुहोस्, मनन गरिदिनुहोस्। यो मोमेन्ट सफल बनाउन जुट्नु छ। त्यसैले आजका दिनसम्म तपाईँका माध्यमबाट, तपाईँको पहलमा या तपाईँको साथीभाइले कहीँ कतै पैसा कलेक्सन गर्दै हुनुहुन्छ भने त्यो केही दिनभित्रै पठाइदिनु होला। हामी अनि फेरि अर्को वक्तव्य जारी गर्नेछौँ र अब हामीलाई यति चाहियो, टोटल हामी थियौँ यति जम्मा भइसक्यो भनेर एउटा म्यासेज दिन पाइयोस्, एउटा सन्देश प्रवाह गर्न पाइयोस् र त्यसका एउटा तदारुकता, एउटा एकरूपताको सन्देश जाओस्, त्यही सोचले मैले अनुरोध गर्न आएको हुँ। त्यसैले तपाईँहरू सबैले आफ्नो ठाउँमा कलेक्सन गरेको, आफ्नो ठाउँमा साथीभाइ सबैले पहल गरेको रकमलाई छिटोभन्दा छिटो तपाईँहरूले मलाई सम्पर्क गरेर यो रकम पठाइदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। आशा छ तपाईँहरूले पैसा कलेक्सन गरेर त्यहाँ आज अझै उठ्थ्यो कि होइन, जति उठेको छ त्यति पठाउनुहोस्, फेरि अभियान चलाउनुहोस्। त्यसरी एउटा पारदर्शिताको तरिकाले अभियान चलाउन सबै सामाजिक अभियन्ताहरूलाई मेरो अनुरोध छ, सबै युवा पङ्क्तिहरूलाई मेरो अनुरोध छ। विभिन्न ठाउँमा फेसबुक ग्रुपहरूले अभियान चलाएको जानकारी पाएको छु, कहीँ विभिन्न ठाउँमा अभियान चलेको पनि जानकारी पाएको छु। तपाईँहरूले पनि कहाँ कहाँ के कसो हुँदैछ सबै अपडेट गराउनु होला। अपडेट बिना, आधिकारिक सूचना बिना, आधिकारिक हामीलाई जानकारी बिना तपाईँले केही गर्नु भएको छ भने राम्रो हुँदैन। किनकि तपाईँले सहयोग गर्न पनि चाहने तर हामीलाई जानकारी पनि नहुने हो भने त्यो चाहिँ राम्रो हुँदैन, प्रभावकारी हुँदैन। त्यसकारण हामीलाई जानकारी होस्। जुनसुकै देशमा जुनसुकै अभियन्ताले चलाएका अभियान पनि हामीलाई जानकारी हुनु पर्यो, स्वयं मलाई जानकारी गराउनु पर्यो। यो म जानकारी दिन चाहन्छु। तपाईँहरूले अर्जुन भाइ यो ठाउँमा हामीले अभियान चलाउँदैछौँ है भनेर तपाईँले जानकारी गराउन सक्नुभयो भने मात्रै यो म्यासेज अझ प्रभावकारी हुन्छ, अझ एकरूपता हुन्छ। हामीलाई पनि जानकारी होस् कि कसैले सोध्यो ल कतारमा कसले अभियान चलाएको छ भने यो व्यक्ति चलाएको छ भन्न पाइयोस्, बहराइनमा यो छ भन्न पाइयोस्, दुबईमा यो छ भन्न पाइयोस्, इन्डियामा यो छ भन्न पाइयोस्, या नेपालमा पनि काठमाडौँमा यो छ, जनकपुरमा यो छ, पोखरामा यो छ भनेर भन्न पाइयोस्। त्यसका लागि तपाईँले पहिला हामीलाई जानकारी गराउनुपर्छ, हामीलाई आधिकारिक जानकारी गराउनुपर्छ। भन्नुहोस्, कुनै पनि सङ्घ संस्थाले कार्यक्रम गर्न चाहनु भएको छ भने सङ्घ संस्थाले आफ्नो पत्रसहित, आफ्नो संस्थाको आधिकारिक पत्रसहित हामीलाई जानकारी गराउनु होला। किनकि पैसा कलेक्सन गरेर यो मागी खाने भाँडो नबनोस्, कसैको अवसर नबनोस्, कसैको यो खाने माध्यम नबनोस्। त्यसकारण हामी खबरदारी पनि गर्छौँ, औँला पनि छडाउँछौँ, माया पनि गर्छौँ, साथ पनि दिन्छौँ, तर भोलि कथम कदाचित कसैले दायाँ बायाँ गर्छ भने हामी छोड्नेवाला छैनौँ। यो कुरा पनि तपाईँहरूलाई म अवगत गराउन चाहन्छु। यो अवगत, यो मेरा कुरालाई मनन गरेर तपाईँहरूले सहयोग गर्न पनि अनुरोध गर्छु। सहयोग कसरी गर्दै हुनुहुन्छ भने आधिकारिक रसिद मार्फत गर्नुहोला। तपाईँहरूलाई रसिद हामीले प्रोभाइड गराएका छौँ। यो पनि कति ठाउँमा नहोला, तर सम्भवतः हामीले यहाँ रसिद काट्ने गरेका छौँ। रसिद चाहिँ तपाईँहरूले लिएर यो मुभमेन्ट हाँक्न म अनुरोध गर्छु। अपडेट गरेको छु है, तर उहाँको वालमा हेर्न सकिनँ भन्नुभएको छ। ऋतु गिरी दिदीले गुड जब भाइ नो कमेन्ट भन्नुभएको छ। धन्यवाद मेरो दिदी। आहा कडा सर लेख्नु भएको छ राजेन्द्र सरले, धन्यवाद राजेन्द्र सर। अनि लाइक कमेन्ट सेयरमा कमी नहोस्।
अनि इच्छुक को को हुनुहुन्छ, बाँकी सहयोग गर्न चाहने को को हुनुहुन्छ, को कोले कहाँ कहाँ अभियान चलाउनु भएको छ, एटलिस्ट कमेन्टमा मलाई जानकारी गराउनुहोस्। चितवन सेवा समाजले सायद सुरु भएको छ है बहराइनबाट भन्नुभएको छ। धन्यवाद छ चितवन सेवा समाजलाई, मेरो धन्यवाद छ, सम्मान छ। उहाँहरूको अभियान सफलताको नयाँ उचाइमा पुगोस् र के कति कलेक्सन हुन्छ यो भने हामीलाई अपडेट गराउनु होला। चितवन सेवा समाजका कोही व्यक्तित्वहरूले, सम्बन्धित व्यक्तित्वहरूले यो आवाजलाई सुन्दै हुनुहुन्छ भने तपाईँहरूले कहाँ के कति हुँदैछ अपडेट चाहिँ गराइदिनु होला। त्यसले चाहिँ हाम्रो त्यहाँ चितवन सेवा समाजले अभियान गरेको छ, तपाईँहरूले त्यहाँ पनि बुझाउन सक्नुहुनेछ भनेर मैले भन्न पाउनेछु। त्यस कारण त्यसमा पनि तपाईँहरूलाई मेरो अनुरोध छ, सबैको पहलबाट सम्पन्न हुने हो, केवल मैले मात्रै गरेर, केवल तपाईँले मात्रै गरेर, केवल अर्को मान्छेले मात्रै गरेर होइन, सारा नेपालीले गर्ने कुरा हो। भोलि आफूलाई पनि पर्न सक्छ, भोलि आफ्नो आफन्तमा नै पर्न सक्छ। यस्ता कुराहरू कसलाई कहिले पर्छ थाहा हुँदैन। त्यस कारण मिलेर सहयोग गरौँ, मिलेर एउटा भाइलाई नेपाल ल्याउँ, यति मात्रै भन्न चाहन्छु। यही अनुरोध गर्न आएको हुँ। यो अनुरोधलाई सहर्ष ग्रहण गरिदिनु भएको छ, साथ दिनुभएको छ, नयाँ ऊर्जा, नयाँ जोस, नयाँ जाँगर बढाइदिनु भएको छ। अघि बढ है अर्जुन, अघि बढ, मोमेन्ट हाँक्न अघि बढ, कहिले पनि पछि नहटे भनेर जसरी मेरा पाइलालाई अझ सशक्त बनाइदिनु भयो, जसरी मेरा पाइलालाई अझ सुन्दर बनाइदिनु भएको छ, यो सबै मेरा लागि मात्र भन्दा पनि एउटा विनोदको परिवार जो आमा आज अहिले पनि रोइराख्नु भएको छ, उहाँका बगेका आँसु पुस्न हो। गणेश अधिकारी सरले साउदीबाट रकम जम्मा हुँदैछ, 12-13 तारिकमा पठाउँछु सर भन्नुभएको छ। के कति जम्मा हुँदैछ गणेश अधिकारी सर, मलाई अपडेट गराउनुहोस् त। अनि जीवन गुरुङले गुड जब लेख्दै हुनुहुन्छ। तिलक तामाङ मुक्तान सरले ब्रो नमस्ते लेख्दै हुनुहुन्छ। टेल्सन भण्डारीले अति नै सराहनीय काम भयो, 1000 पटक होइन लाखौँ पटक लाइभमा आएर भए पनि ती भाइलाई नेपाल जसरी भए पनि झिकाउनुपर्छ पक्कै पनि दाई। कार्की होमले सर नमस्कार लेख्दै हुनुहुन्छ। राजेन्द्र खत्री सरले आदरणीय कृष्ण थापा दादा उच्च सम्मान लेख्नु भएको छ। We will surely bring bro लेख्नु भएको छ। Thank you dear Smriti, thank you so much all of you, really proud of you all of you guys. तपाईँहरू सबैप्रति मेरो माया छ, यति धेरै मनमा माया छ, धेरै सम्झिएको छु कि धेरै सम्झिएको छु। यो मोमेन्ट सफल गराउँ। र एउटा कुरा के हो भने म केवल एउटालाई मात्र साथ दिने मान्छे होइन। कहीँ कसैका बिरामी परे, कोही बच्चा पढ्न नपाए, कहीँ अप्ठ्यारो परे, कसैका घर भत्किएर दुःख पाएको कोही नागरिक छ भने, कसैलाई व्हिलचेयर नपाएको अवस्था छ भने, हरेक अवस्थामा सम्झिनुहोस्। म हरेक अवस्थामा सहयोग गर्न चाहन्छु, हरेक अवस्थामा अभियान चलाउन चाहन्छु, हरेकलाई साथ दिन चाहन्छु। एउटा मात्रलाई साथ दिने मेरो सोच होइन। त्यसकारण भोलि तपाईँहरूलाई केही गाह्रो पर्यो भने दिमागमा सम्झिनुहोस् कि अर्जुन भुसाल भन्ने एउटा मान्छे छ, यसलाई मैले सम्झिनुपर्छ भनेर सम्झिनु होला। म तपाईँहरूलाई सक्दो साथ दिनेछु, हौसला दिनेछु। म तपाईँहरूकै काखमा रहन चाहन्छु, तपाईँहरूकै साथमा रहेर दिनदुखीलाई सहयोग गर्दा गर्दै यो संसारबाट मर्न चाहन्छु। म मर्ने बेलामा कस्तो होस् कि मैले कसैलाई सहयोग गरेको बेला होस्, कसैलाई केही दिँदै गर्दा म मर्न पाऊँ, कसैलाई केही डोनेसन गर्दा गर्दै म मर्न पाऊँ। त्यसकारण यो जीवनको एउटा दुईटा चोला हो, कहिले कसलाई के हुन्छ थाहा छैन, तर बाचुन्जेल अरूलाई सहयोग गरेर, अरूका बगेका आँसु पुछेर, अरूलाई उमङ्ग अनि खुसी दिलाएर लाग्छ जीवनका यी आनन्दित पाटाहरूलाई, आनन्दित यी सूक्ष्म किरणहरूलाई, सूक्ष्म यी पाइलाहरूलाई सम्पन्न गर्न चाहन्छु। त्यसकारण लाग्ला कतिलाई म राम्रो लाग्ला, कतिलाई नराम्रो लाग्ला, कतिको नजरमा राम्रो बन्न सकेँ होला, कतिलाई नराम्रै लाग्यो होला, तर म कसैको नजरमा नराम्रो बन्न चाहदिनँ, कसैलाई पनि नराम्रो सोच्दिनँ। मलाई कसैले नराम्रो सोध्छ भने पनि उसलाई म सम्मान दिन्छु, माया दिन्छु। तपाईँको दिमाग त्यति रहेछ, त्यति सोच्नुभयो भनेर मनमा नै उहाँलाई धन्यवाद दिन्छु। होइन भने मैले कसैलाई नराम्रो सोच्ने, कसैका बिगार्ने, कसैलाई भत्काउने, कसैलाई नराम्रो सोचेर म बाँच्न चाहदिनँ। म पटक पटक मृत्युलाई जितेर आएको मान्छे हुँ। त्यसकारण मलाई कसैको कुभलो चिताउनु छैन। सबैले राम्रो गरेको देख्न पाऊँ, सबै राम्रो अभियानमा लागेको देख्न पाऊँ। मैले भने कसैले अभियान चलाउँदै हुनुहुन्छ भने मलाई मात्र सम्झिनु भयो भने मैले रित्तो हात चाहिँ फर्काउँदै फर्काउन्न। मेरो व्यक्तिगत खर्च सहयोग किन्नुहोस्, मैले अभियान चलाएर गर्ने सहयोग किन्नुहोस्, मैले कहिले पनि कमी गर्दिनँ। यो पनि तपाईँलाई गराउन चाहेँ। You are great sir लेख्नु भएको छ। All the best bro, keep it up, continue लेख्नु भएको छ। करण साहु सर आराम हुनुहुन्छ? करण सर सुनाउनुहोस् के छ तपाईँको घरतिर खबर? यसै गरी तिलक तामाङले गुड लेख्दै हुनुहुन्छ। मर्ने कुरा नगर्नुहोस् न भन्नुभएको छ। म मर्रै बाँचेको मान्छे, गयो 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 ल मऱ्यो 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 भनेर बाँचेको मान्छे। त्यस कारण अब जीवन कहिले के हुन्छ थाहा छैन। मलाई यस्तो कुरा भन्ने कुरा के होला भन्ने कुरै लाग्दैन।
म जे छ त्यही नै भन्ने मान्छे हो। त्यसकारण जीवन जस्तो सुकै भन्नुहोस्, सधैँ दिन दुखी गरिबका बगेका आँसु पुस्छु, गरिबका मनमा बस्न चाहन्छु। सबैको मनमा त बस्न सक्दिनँ होला, तर गरिब दुखीको मनमा चाहिँ पक्कै बन्नेछु। गरिब दुखीले अर्जुन भुसाल भनेर सम्झिने बन्नेछु। बस त्यति भए मलाई पुग्छ, त्यति भए मलाई अर्बौंको सम्पत्ति जस्तो लाग्छ। माया नै ठुलो कुरा रहेछ, कसैको हौसला नै ठुलो कुरा रहेछ, कसैले सम्झिने कुरा नै ठुलो कुरा रहेछ। त्यसकारण यसरी नै हाम्रो अभियान सफल बनेको हो। यसमा जुट्ने मेरो आदरणीय ईशा गुरुङ दिदी, ज्वाला दिदी, एसबी सर, नम्रता दिदी, हाम्रो कृष्ण दाई, हाम्रो सबै अभियन्ताहरूलाई सम्मान छ। सबै ठाउँबाट अभियान चलाउने हाम्रो सबै व्यक्तित्वलाई सम्मान छ। मेरा प्रिय मित्र शिशिरजीलाई सम्मान छ, हाम्रो स्मृतिलाई सम्मान छ, मेरो प्यारो भाइ सङ्केतलाई सम्मान छ, तारा केसी दाईलाई सम्मान छ, मेरो प्यारो भाइ आयुषलाई सम्मान छ, लक्ष्मीलाई सम्मान छ। सबै सबै जो जसले कमेन्ट गर्दै हुनुहुन्छ, जो जसले सेयर गर्दै हुनुहुन्छ, सबैलाई सम्मान छ। करिब 40 लाख कलेक्सन भएको छ है, जम्मा भइसकेको छ। यो तपाईँलाई जानकारी गराएँ। प्रदीप नेपाल छेत्री मेरो प्यारो भाइ, थोरै बोल्ने, मुसुक्क हाँस्ने, सबैलाई सहयोग गर्न चाहने प्रदीप नेपाल छेत्री मेरो भाइले लेख्दै हुनुहुन्छ, राम्रो काम गर्दा खुट्टा तान्नेहरू तान्ने काम हुन्छ, दुई चारजना त्यस्तो नभए त काम गर्नुको मजा नै हुँदैन। राम्रो गर्नु भएको छ, अझै गर्दै जानुहोस्, गर्न सक्ने साथ र सहयोग गरिरहनेछु दाजु भन्नुभएको छ। धन्यवाद मेरो भाइ, यस्तै साथ खोजेको हो। पक्कै पनि राम्रो गर्दै गर्दा खुट्टा तान्ने भेटिन्छन्, तर उनीहरूलाई म एउटा अनुरोध गर्न चाहन्छु, प्लिज खुट्टा तानेर नबस्नुहोस्, आफू पनि गर्न खोज्नुहोस्, आफूले पनि केही मोमेन्ट हाँक्न खोज्नुहोस्। मेरो खुट्टा तानेर म असफल हुँदैन, म झन् बलियो हुन्छु, तर तपाईँ सधैँ पछि पर्नुहुन्छ। मलाई त्यो चिन्ता छ, मलाई एउटा चिन्ता छ, तपाईँले मेरो खुट्टा तान्दा तान्दा भोलि तपाईँ आफै पतित हुने हो कि भन्ने चिन्ता छ। भोलि तपाईँ खरानी बन्नु होला। त्यस कारण आफू बन्न जान्नुहोस्, आफू बन्नुहोस्, बल्ल बन्नुहुन्छ। मेरो खुट्टा तान्दा मलाई ढाल्छु भन्दै गर्दा सधैँ आफै ढल्नु होला र जिन्दगीमा गरम गरम भन्दा भन्दै तपाईँ फेरि बुढो भएर अनि सदाका लागि विलिन हुनुहोला। त्यस कारण यो अवसरमा अरूको खुट्टा तान्ने होइन, अरूलाई बिगार्ने होइन, अरूका कुरा सिकेर अघि बढ्ने हो। मानव मभन्दा राम्रो काम गरेको एउटा मान्छे छ भने उसले कसरी राम्रो गर्दैछ, कसरी प्रगति गर्दैछ, उसका कुराहरू सिकेर उसँग मिलेर म अघि बढ्न सकेँ भने मात्रै मैले राष्ट्र निर्माणको बाटोमा अझ राम्रो काम गर्न सक्छु। तर अरूले गरेको काम देखेर मैले खुट्टा तान्न खोजेँ भने त्यो असफल हुँदैन। यो कहिल्यै पनि नसोच्नुहोस् कि मैले खुट्टा तानेँ भने त्यो असफल हुन्छ, त्यो झन् बलियो हुन्छ। तर खुट्टा तान्ने मान्छे सधैँ पतित हुन्छ। त्यस कारण पतित हुने कि अब ऊर्जाशील बन्ने, यो सबैको आफ्नो कुरा हो, आफ्नो मननको कुरा हो। सुनिल दाई लेख्दै हुनुहुन्छ, I'm with you मेरो भाइ, म नेपाल आउँदैछु अनि सँगै अघि बढ्नुपर्छ। पक्कै पनि मेरो दाई, आभारी छु। You all are with you bro भन्नुभएको छ। आफ्नो स्वास्थ्य पनि केयर गर्नुहोला, तपाईँको समाजलाई धेरै खाँचो छ भन्नुभएको छ। पक्कै पनि मेरो भन्दा पनि तपाईँहरूको खाँचो छ, सबै नेपालीको खाँचो छ। राजेन्द्र सरले तपाईँले निकै राम्रो काम गर्दै आइरहनु भएको छ, यो 22 वर्षको उमेरमा यति महान काम, निकै खुसी लाग्छ सर भन्नुभएको छ। म पनि हल्का केही सहयोग उठाउन कोसिस गर्दैछु अर्जुन भाइ भन्नुभएको छ। हुन्छ मेरो युवराज दाई, तपाईँ हामी सबै मिलेर अभियान चलाउँ। म त हेर्नै पाउँदिनँ कि कसो हो, नेट नै चलेन भन्नुभएको छ। तपाईँको नेट किन चलेन, चलाउनु पर्यो है। म अनि यसै गरी लेख्दै हुनुहुन्छ, धेरै कमेन्टहरू देख्दैछु र म अन्तिममा छु, म धेरै समय त रहँदिनँ, म छोटो अपडेट गराएको हुँ र तपाईँहरूले आफ्नो ठाउँमा कलेक्सन भएका रकमहरू छिटोभन्दा छिटो पठाइदिनु होला। जसका लागि तपाईँहरूलाई कन्ट्याक्ट नम्बर थाहा लिइसक्नु भएको छ, मेरो एड्रेस लिइसक्नु भएको छ भने तपाईँहरू त्यसैमा पठाइदिनु होला। आज लिनु भएको छैन भने मलाई म्यासेज गर्नुहोस्, मेरो यही मेसेन्जरमा म्यासेज गर्नु। मेरो आधिकारिक फेसबुक यही हो, यही फेसबुकमा तपाईँहरू सबै जोडिनु होला र मोमेन्ट हाकौँ। यो 21-22 दिनमा करिब 40 लाख कलेक्सन गऱ्यौँ। अबको एक महिनामा हामीले 40 लाख कलेक्सन गरेर एउटा नयाँ सन्देश दियौँ। बाँकी 4 महिना हुँदै छ, 4 महिना लगभग 3.5 महिना जति छ, तर हामी अब बाँकी एक महिनामै सकेर 2 महिना अगावै यो अभियानलाई पैसा कलेक्सन गरेर एउटा राम्रो म्यासेज दिउँ। जसका लागि तपाईँहरूले मन नखुम्चाउनुहोस्। दिम कि नदिम भएको छ, कसैको यो मुठी छ नि, यो मुठी खोलम कि नखोलम, खोलम कि नखोलम भयो होला। प्लिज भगवान, त्यस्तो भएको छ भने खोल्नुहोस्, त्यो पैसा हराउन सक्छ, कतै जान सक्छ। त्यस कारण दिनुहोस्। जति हामी मुठी खोल्छौँ त्यति हामीलाई पुग्छ, जति हाम्रो मन खोल्छौँ त्यति हामीलाई पुग्छ। त्यस कारण जति सक्छौँ सहयोग गरौँ है। आफ्नो नि केयर गर्नुहोस् है। मेरो सर माया लागेर आउँछ मलाई भन्दा बढी तपाईँको महान काम देखेर भन्नुभएको छ।
भगवती पौडेलले हजुर लगायत सबै सहयोगी मनलाई उच्च सम्मान छ, धन्यवाद, नमन छ। हामीले जति धन्यवाद दिए पनि कमी हुने हुन्छ। आँटेको काम छिटो सफल होस् है हे भगवान लेख्नु भएको छ। Good night sir, take care लेख्नु भएको छ। लक्ष्मी सिस्टरले ग्रेट और लेख्नु भएको छ। Thank you so much Lakshmi sister, आराम हुनुहुन्छ। गुड नाइट लेख्नु भएको छ। अब म पनि छुट्टिन्छु। ओके स्मृति, आफ्नो ख्याल राख्नुहोस्, धेरै धेरै माया, म सधैँ हजुरको साथमा छु भन्नुभएको छ। Thank you स्मृति, मिठो। अनि सुनिल दाई लेख्नुहुन्छ, 22 वर्षको मेरो भाइले गरेको कामले म रियल्ली खुसी छु, तिमीलाई पाउने बाबा मम्मीलाई मेरो नमन। दादा यो माया, आभारी छु दाई। अनिल शर्माले किप it up sir लेख्नु भएको छ। दाहाल मेनुकाले गुड जब ब्रदर लेखिदिनुहुन्छ। माया थापा मेरो आन्टीले हेर्दै हुनुहुन्छ, नमस्ते आन्टी, नमस्ते। अर्जुन भूषालजी एकदम राम्रो काम, हामी पनि सहयोग गर्छौँ भाइको लागि भन्नुभएको छ। हुन्छ दाइ, के कति सहयोग गर्नुहुन्छ मलाई अपडेट गराइदिनुहोस्, मलाई जानकारी गराइदिनुहोस् ल। छिटोभन्दा छिटो हामी यस अभियानलाई सम्पन्न गर्न चाहन्छौँ र आजका दिनसम्म तपाईँहरूको ठाउँमा कलेक्सन भएका रकमहरू छिटोभन्दा छिटो सम्प्रेषण गरिदिनु होला। यो मेरो तपाईँहरूलाई अनुरोध हो, मेरो अपिल हो, यसलाई ग्रहण गरिदिनु होला। यही अनुरोध गरेँ, यही जानकारी गर्दै दिँदै गर्दा आजका दिनसम्म करिब 40 लाख एमाउन्ट हामी टिम कलेक्सन भएको छ र खातामा लगभग हामीले 14-15 लाखभन्दा बढी खातामा जम्मा भइसकेको छ। कति ठाउँमा अभियान चलेका ठाउँबाट पैसा आउन बाँकी नै छ, तर एज अ टोटल अभियन्ताहरूका माझमा हाम्रो 40 लाख कलेक्सन भइसकेको छ र बाँकी हामीलाई 42 लाख कलेक्सन गर्नुपर्नेछ। अब 42 लाख कलेक्सनको लागि हामी जुटेका छौँ, अझ झन् जागेका छौँ, झन् लाग्छौँ दृढताका साथ। यो मुभमेन्ट सम्पन्न नभइन्जेलसम्म हाम्रा पाइला रोकिने छैनन् र यो मुभमेन्ट सम्पन्न गराएर एउटा राम्रो म्यासेज दिएर फेरि अरू अभियानमा हामी केन्द्रित हुनेछौँ, विभिन्न ठाउँमा अभियान चलाउनेछौँ भन्दै आजको बसाइबाट म अर्जुन भूषाल छुट्टिन्छु। तपाईँहरू सबैको बाँकी पल शुभ बितोस्, शुभ रहोस्। कमेन्ट गर्न बिर्सिनु भएको छ कमेन्ट गर्नुहोस्, सेयर गर्न बिर्सिनु भएको छ सेयर गर्नुहोस्, लाइक गर्न बिर्सिनु भएको छ लाइक गर्नुहोस्। आज तपाईँहरू मसँग फेसबुकमा एड हुन बिर्सिनु भएको छ भने एड हुनुहोस्, साथी बन्नुहोस् र मोमेन्ट हाक्नुहोस्। आज मलाई म्यासेज गर्न बिर्सिनु भएको छ भने तपाईँहरूले मेरो म्यासेन्जरमा म्यासेज गर्नुहोस्। Thank you so much Sunil दाई, बी स्ट्रङ हामी छौँ भन्नुभएको छ। म दह्रो छु, मेरा पाइला डगमगिँदैनन्, म लामो रेसको घोडा हो, म लामो यात्रामा निस्केको एउटा युवा हुँ। त्यसकारण सामान्य कुराले कसले के भन्ला भन्नेसँग म हिँड्दिनँ, किनकि म एउटा उचाइका साथ काम गर्न चाहन्छु, म एउटा जिम्मेवारीताका साथ काम गर्न चाहन्छु। त्यसकारण म असफल होइन, जसले मलाई असफल बनाउन खोज्छ त्यो नै असफल हुनेछ। यदि मेरो असल शुभचिन्तक हो, अर्जुनले कमी कमजोरी गर्यो ल है यसो सच्याइदिनुपर्छ भनेर कसैले राम्रोसँग मलाई सल्लाह सुझाव दिन्छ भने त्यो म ग्रहण गर्छु। तर मेरा कमी कमजोरीलाई नभनिदिने, तर मलाई बिगार्न सानो कुरा लिएर, सामान्य कुरा लिएर बिगार्न खोज्नेहरूलाई मेरो भन्नु केही पनि छैन। मेरो असल शुभचिन्तक यदि कोही हुनुहुन्छ भने मलाई सल्लाह सुझाव दिनुहोस्। एउटा कुरा थाहा होला तपाईँहरूलाई, थाहा छ, म अन्तिममा भन्छु, हिँड्ने मान्छे लड्छ, पढ्ने मान्छे फेल हुने हो, घरमा सुतेको मान्छे लड्दैन के, बाटैमै नहिँडेको मान्छे लड्दैन के, बाटोमा हिँड्ने मान्छे लड्ने हो। पढ्दै गरेको मान्छे फेल हुने हो, पढ्दै नपढेको मान्छे कोही फेल हुन्छ हुँदैन नि। त्यसकारण मबाट पनि सबै राम्रो नहुन सक्छ, तर मलाई आफ्नो साथी सम्झिनुहोस्, भाइ सम्झिनुहोस्, छोरा सम्झिनुहोस्, एउटा मोमेन्ट हाँक्ने दाइ भाइ सम्झेर साथ दिनुहोस्। सोच्नुहोस्, यो उमेरमा हाँकेको छु मोमेन्ट, यो उमेरमा यो अभियान सम्पन्न गराएर देखाउनेछु। एक सम्पन्न हुनेछ, दुई सम्पन्न हुनेछ, तीन सम्पन्न हुनेछ। हामीले एक विनोदलाई नेपाल ल्याउँछौँ, दुई ल्याउँछौँ, तीन ल्याउँछौँ। यति भन्दै छुट्टिन्छु। नमस्ते, तपाईँहरू सबैको बाँकी पल शुभ बितोस्, शुभ रहोस्, शुभरात्रि, जय मातृभूमि, जय मातृभूमि, नमस्ते।